साेह्रश्राद्ध अर्थात् पितृश्राद्ध आजबाट सुरु भएको छ। हरेक वर्ष आश्विन शुक्ल प्रतिपदादेखि साेह्रश्राद्ध सुरु हुन्छ। पितृपक्षको पहिलो दिन प्रतिपदा तिथिबाट श्राद्ध सुरु भएर औँसीको दिनसम्म श्राद्ध हुने गर्दछ। 16 दिनसम्म 16वटा तिथि पर्ने भएकोले साेह्रश्राद्ध भनिएको हो। साेह्रश्राद्धमा तर्पण, शिरादान तथा पिण्ड गरिने भएकोले यो पक्षलाई पितृपक्ष एवं साेह्रश्राद्ध भन्ने गरिन्छ। चाडपर्व, यज्ञ तथा ठूला कार्य गर्नु अघि पितृलाई श्रद्धा भक्तिसाथ परम्परा अनुसार साेह्रश्राद्ध गर्ने परम्परा रहेको छ। यस समयमा पितृले आश गरी बसेका हुन्छन् भन्ने शास्त्रीय मान्यता छ। साेह्रश्राद्ध नगर्दा अक्षम्य दोष लाग्छ भन्ने मान्यता रहँदै आएको छ। साेह्रश्राद्ध गर्नाले पितृहरूको मोक्ष प्राप्त हुने विश्वास गरिन्छ। दशैं मनाउनु अघि पितृलाई तृप्त गर्ने परम्परा अनुसार साेह्रश्राद्ध गर्ने मान्यता रहेको छ। साेह्रश्राद्धको समाप्तिसँगै दुर्गा पक्ष अर्थात् दशैं सुरु हुन्छ। असोज 16 गते औँसी श्राद्ध गरेपछि साेह्रश्राद्ध समापन हुनेछ। साेह्रश्राद्धमा काठमाडौँ उपत्यकाका गोकर्णेश्वर, उत्तरगया, नुवाकोट र रसुवाको सङ्गमस्थल, बेत्रावती, देवघाट, त्रिवेणी लगायतका विभिन्न तीर्थस्थलहरूमा पितृप्रति श्रद्धाका साथ श्राद्ध गर्ने चलन रहेको छ।